नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। कुनै समयको शक्तिशाली कम्युनिस्ट आन्दोलन अहिले खुम्चिएको देखिन्छ। खास गरी भर्खरै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा सबैजसो वामपन्थी दलहरूको मत खुम्चिएको देखिएको छ। खास यो के का कारण? यो विषय लगायत अहिलेको जनमत, कम्युनिस्ट दलहरूको कमब्याक र समग्र नेपाली राजनीतिको विषय आजको हाम्रो कुराकानीका विषय हुनेछन्। आज हामीसँग कुराकानीका लागि नेपाली कम्युनिस्ट पार्टीका नेता सोमप्रसाद पाण्डे हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हवस्, धन्यवाद।
तपाईँ आफ्नै निर्वाचन क्षेत्रमा चौथो बन्नुभयो।
हजुर।
तपाईँका पार्टीका अधिकांश नेताहरू जित्न सकेनन्।
हजुर।
कुनै समयको शक्तिशाली कम्युनिस्ट आन्दोलन किन यसरी खुम्चियो?
यसमा एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले पनि त्यसलाई त्यही खालको प्रभाव पार्छ र त्यसको सँगसँगै हामी त्यही पार्टी हौँ जसले 2051 सालमा मनमोहन अधिकारीको नेतृत्वमा भएको सरकारबाट धेरै ठुलो उपलब्धि र मुलुकले निकास पनि पाएको थियो र एउटा अविस्मरणीय र चाहिँ मुलुकलाई एउटा चाहिँ नयाँ गन्तव्यमा लैजाने खालको योजना पनि आएको थियो। फेरि नेपाली कम्युनिस्ट पार्टीको अथवा नेपालको कम्युनिस्ट पार्टीले कामै नगरेको पनि होइन, तर घटनाक्रमले पछिल्लो समयमा 2074 सालको सरकार जो हाम्रो झन्डै 2/3 मत पुगेको थियो, त्यो बेलाको सरकारबाट जसरी काम हुनुपर्ने थियो, केपी ओलीको नेतृत्वमा हामीले सरकार गठन गरेका थियौँ र त्यो सरकार 5 वर्षको निम्ति हामीले बनाएका थियौँ। तर दुर्भाग्य के भइदियो, त्यो चाहिँ 3 वर्षमै त्यो सरकार चाहिँ ढल्यो, संसद विघटन भयो, पार्टी विभाजन भयो।
पार्टी फुट्यो।
यी सबै धेरै कुराहरूले अहिले चाहिँ हाम्रो मत कम आयो। अब त्यो मात्रै त होइन, अहिले तपाईँहरूले चाहिँ अब बुझ्नु पनि भएको छ र चाहिँ सबै जनतामा सचेत नागरिक जसले चाहिँ राजनीतिक विश्लेषण गरेको छ, ती राजनीतिक विश्लेषकहरूले एउटा मात्रै कारण भन्दैनन् र त्यो हुँदा पनि होइन। त्यसकारण चाहिँ हाम्रो पनि कमजोरी रह्यो।
अब तपाईँहरू त्यो जुटेर शक्ति आर्जन गर्ने प्रयास त गर्नुभयो, सफल भएन भनेपछि तपाईँहरूलाई असफल भन्नु पर्ला नि।
अब असफल पनि नभए राजनीतिमा यस्तो हुन्छ, राजनीतिमा के असम्भावना भन्ने कुरा पनि रहँदैन र सम्भावना भएका कुराहरू पनि कतिपय त्यत्तिकै ड्रिल भएर बिग्रेर जाने पनि अवस्था रहन्छ। त्यसकारण चाहिँ अब सम्भावना नभएको होइन, हामी यसलाई अब नयाँ ढङ्गले रिअर्गनाइज गरेर लैजानुपर्छ।
तर यसो हेर्दा शक्ति एकातिर, तपाईँहरू धेरै पार्टी मिल्नुभयो, नेताहरूको अनुहार मात्रै भयो क्या तपाईँहरूकोतिर, यसो देखिएन।
अब यस्तो छ केशवजी, एउटा कुरा भनौँ, म यो धेरै दर्शकहरू जसले आफ्नो मत दिनुभयो, एउटा भाष्य थियो, त्यो भाष्य के थियो भनेदेखि पार्टी परिवर्तन गरिन्न, मत परिवर्तन गरिन्छ भन्ने भाष्य थियो। स्वयं मत निर्वाचन लड्दाखेरि अब पछिल्लो समयसम्म त धेरै माथिल्लो तहको मेरो चाहिँ समर्थन र चाहिँ सहयोग थियो र अहिले म धेरै खुसी केमा छु भन्दाखेरि मतदाताहरूले मलाई जुन खालको समर्थन देखाउनु भयो, जुन माया देखाउनु भयो, स्नेह देखाउनु भयो, लामो समयदेखि म त्यहाँ जनप्रतिनिधि छु र अहिले त पराजित हो, तर पनि मलाई जुन खालको स्नेह, जुन माया देखाउनु भयो र म प्रति गरेको समर्थन देखाउँदाखेरि म धेरै खुसी छु, पराजित भए पनि। तर के थियो भने सबैको मत के थियो भनेदेखि हामी पार्टी त परिवर्तन गर्दैनौँ तर मत चाहिँ परिवर्तन गर्छौँ यसपटक भन्ने त्यस्ता खालका शब्दहरू सुन्थ्यौँ हामीले। त्यही भएर मलाई एउटा कुरामा अहिले पनि मलाई के लाग्छ भन्दाखेरि हिजोको नेपाली कङ्ग्रेस अहिले पनि अब त्यो 100मा 100 त म भन्दिनँ, 100मा 100 त भन्दिनँ, चाहे त नेकपा एमाले 100मा 100 भन्दिनँ, अरू नेपाली कम्युनिस्ट पार्टीदेखि अरू पार्टीहरूलाई पनि म 100मा 100 भन्दिनँ, तर इन्ट्याक्ट रूपमा चाहिँ आफ्नो सङ्गठनमा उनीहरू प्रतिबद्ध छन्। अहिले मत फेरे कारण के थियो, अहिले राष्ट्रिय अन्तर्राष्ट्रियदेखि लिएर मिडियाकोदेखि लिएर अहिले पुराना राजनीतिक पार्टीले गर्न नसकेको एउटा चाहिँ परिदृश्य जे देखे हो, यसमा कमजोरी पुराना राजनीतिक पार्टीकै हो, ठुला राजनीतिक पार्टी हो, नेकपा एमाले होस् कि नेपाली कङ्ग्रेस होस् कि नेपाली कम्युनिस्ट पार्टी होस् कि अथवा जोसुकै भन्नुहोस्, जुन पुराना पार्टी हामी थियौँ, हाम्रो हिजो सत्तामा रहँदाखेरि जुन ढङ्गले मुलुक सञ्चालन गर्न पर्थ्यो, तपाईँहरूकै इन्टरभ्यूमा आएर मैले भन्ने गर्थेँ, हाम्रा नेताहरूले सत्तामा गएपछि देश र जनता बिर्सिया छन् है भन्ने मान्छे मै हुँ।
त्यति मात्र।
हिजो पनि म आलोचक हो है,
त्यो पार्टी एकता गर्दा पनि चाहिएको एउटा थियो, तपाईँहरूले एकता गर्ने उल्टो बाटो रोज्या त होइन नि।
उल्टो बाटो रोजेको होइन, बाध्यता थियो, त्यो परिस्थितिले त्यहाँ पुर्याइदियो।
हामी त्यो विद्रोह नगरिकन र त्यो खालको एउटा चाहिँ बाटो नलिकन नहुने अवस्था सिर्जना भएर हामीले चाहिँ विद्रोह गरेका हौँ। विद्रोह त्यो आवश्यकता पनि थियो र चाहिँ त्यो बाध्यता पनि थियो।
तर आम मान्छेहरूले राजनीतिको दलहरूको पुनर्गठन खोजेका थिए, खास गरी यो जेनजी विद्रोहपछि। तर तपाईँहरूले चाहिँ नि तपाईँहरूको एकता खोजेका थिएनन् नि, होइन र?
अब यस्तो पुनर्गठनको कुरो, पुनर्निर्माणको कुरो, एउटा चाहिँ संरचना निर्माणको गर्ने कुराहरू त्यो स्वाभाविक रूपमा सबैको चाहना हो। निराश चाहिँ नेपाली जनता निराश थिए, दुखी थिए र एक खालको विकल्प खोजिरहेका थिए र अहिले यो विकल्प नेपाली जनताले देखे र यो विकल्पमा पुगेका छन्। हामी त कामना गरेका छौँ, शुभकामना दिएका छौँ कि नेपाली जनताको जुन मत हो त्यसको चाहिँ हामी सम्मान गर्नुपर्छ र अहिलेको चाहिँ जुन मत परिणाम त्यसलाई स्वीकार्दै भोलि अब चाहिँ मुलुकको एउटा चाहिँ नयाँ ढङ्गले निर्माण गर्ने कुरोमा अहिलेको चाहिँ यो जनमत प्राप्त पार्टीले काम गर्नुपर्छ। र हामी प्रतिपक्षमा छौँ अहिले। हामी एउटा चाहिँ तपाईँहरूसँग चाहिँ यो मिडिया मार्फत अनुरोध के गर्न चाहन्छु र भन्न चाहन्छु भने हामी मुलुकको हित र मुलुक जनताको हितमा गरिने कुनै पनि कामको निम्ति हामी प्रतिपक्षले पूर्ण रूपमा सहयोग गर्छौँ र सक्दो आफ्नो अनुभवलाई सेयर गरेर मुलुक निर्माणको निम्ति र जनता र नेपाली जनताको चाहना र भावना आवश्यकता पुरा गर्नको निम्ति जे कार्यक्रमले त्यसलाई हाम्रो समर्थन हुन्छ।
मैले अलिकति पराजयको कारण खोज्दै थिएँ, खास गरी जेनजी विद्रोहपछि दलहरूमा नयाँ पुस्ता आउला भन्ने एउटा चाहना थियो क्या। तपाईँहरूले पार्टी एकता गर्नुभयो, फेरि पनि प्रचण्ड माधव नेपाललाई नै नेतृत्वमा, शीर्ष नेतृत्वमा ल्याउनु भयो, त्यो कति कारण होला?
अब यस्तो थियो, अब हामी एकताको सुरुवात गर्दाखेरि अब हामीले चाहिँ त्यति बेला एकताको निम्ति सबै राजनीतिक पार्टीहरू अथवा सबै वामपन्थीहरूसँग छलफल चलाएका हौँ। पहिलो छलफल त हामीले सुरुवात नेकपा एमालेबाटै गरेका थियौँ। त्यसपछि चाहे मोहन विक्रम सिंहको जनमोर्चा होस्, चाहे नेमकिपा नारायण बिजुक्छे होस्, चाहे विप्लव कमरेडको नेपाल कम्युनिस्ट पार्टी होस्, विप्लव समूह होस्, यी सबैसँग हाम्रो चाहिँ छलफल भयो। तर दुःखको कुरा ठुला राजनीतिक पार्टीको रूपमा रहेको नेकपा एमाले, जनमोर्चा, नेमकिपा, विप्लव समूहसँग चाहिँ हाम्रो एकता हुन सकेन र अरू अरू राजनीतिक पार्टीहरूसँग पनि छलफल गर्दै थियौँ। तर एउटा त्यति बेला के थियो भने हाम्रो नेतृत्व निर्माण भइसकेको थियो। हामीले चाहिँ पार्टी एकता गऱ्यौँ, नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रसँग हाम्रो एकता भयो। त्यो हुँदाखेरि अब हामीले नेतृत्वको निम्ति चाहिँ पुष्पकमल दाहाललाई नै हामी संयोजक तोक्यौँ, अध्यक्ष होइन, महाधिवेशन होइन, संयोजक तोक्यौँ। त्यसपछि हाम्रो यो एकताको प्रक्रिया सुरु भयो। एकतामा 24वटा दल चाहिँ आबद्ध हुनुभयो र हामी अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टी बनाएका छौँ। र अब हामी तत्काल अब चाहिँ महाधिवेशन गरेर हामीले चाहिँ नेतृत्व हस्तान्तरण गर्नुपर्छ कि पुस्तान्तरण गर्नुपर्छ कि के गर्नुपर्ने हुन्छ त्यसको निम्ति योजना बनाउँदैछौँ र हाम्रो चाहिँ अब निकट भविष्यमै महाधिवेशन हुन्छ।
त्यही त त्यसले प्रभाव पार्यो होला नि, होइन? जनभावना चाहिँ नो not अगेनको, तपाईँहरूको नेतृत्व चाहिँ अगेन एन्ड अगेन पार्टी फुटे पनि जुटे पनि।
अब यस्तो थियो, त्यति बेला हामीले नेतृत्व परिवर्तन सक्ने अवस्थामा र त नेतृत्व परिवर्तनको निम्ति कुनै कार्यक्रम बनाउन सक्ने अवस्थामा थिएनौँ। अब नेतृत्व परिवर्तनै गरेर हुने भएदेखि नेपाली कङ्ग्रेस पनि धेरै माथि जानु पर्थ्यो, गएन है। उहाँहरूले पनि अब माघको 6 गते नोमिनेसन फाइल छ, उहाँहरू पुसको 28 गते विशेष महाधिवेशन र नेतृत्व चेन्ज गर्नुभयो। त्यो नेतृत्व चेन्ज गरिसकेपछि त एक खालको चाहिँ जुन मान्छेले चाहना राखेका थियो त्यो त पुरा भएको थियो, तर भएन त। त्यसकारण चाहिँ अब मलाई के लाग्छ भनेदेखि संसारमा हामीले जे प्र्याक्टिस देखेका छौँ यसमा नेतृत्व मात्रै पनि होइन, त्यो नेतृत्वमा रहेको व्यक्तिको उसको चाहिँ कामको प्रकृतिको कुरा हो। काममा उसले कति आफूलाई चाहिँ समर्पित गर्यो र जनता र देशको निम्ति काम गर्यो कि गरेन, मुलुक र पार्टीको हितमा काम गर्यो कि गरेन भन्ने कुरा चाहिँ पहिलो कुरा हो। त्यसकारण चाहिँ अब मैले नेतृत्व मात्रैलाई त भन्दिनँ, तर चाहना अहिले चाहिँ परिवर्तनको चाहना छ। किनकि धेरै वर्षदेखि एउटै नेतृत्व रहँदाखेरि गरेको हिजोका गतिविधिले मान्छे चित्त नबुझाएको कारणले गर्दाखेरि चाहिँ परिवर्तन भए के नयाँ कुरा आउँथ्यो कि भन्ने चाहना हो। त्यसमा त काङ्ग्रेस त देखिएन, काङ्ग्रेसमा त देखिएन, परिवर्तन त भयो त, युवा पुस्तामै गयो, एउटा चाहिँ सशक्त खालको चाहिँ शक्तिले त्यो एउटा चाहिँ नेतृत्व लिने मौका पनि पायो गगनजीको, तर चाहिँ भएन त। भनेपछि त्यस कारण चाहिँ अब नेतृत्व मात्रै नहोला, तर हामी यदि सुधारिएनौँ भने, पुराना राजनीतिक पार्टी सुधारिएनौँ, मुलुक र जनताको हितमा काम गर्ने सोच बनाइएन र त्यो खालको कार्यक्रम ल्याउन नसकेको खण्डमा अरू चाहिँ नेतृत्व मात्रै परिवर्तन गरेर केही अर्थ छैन। अब हामी कि सुधारिनुपर्छ पुराना राजनीतिक पार्टी, नभए सकिने हो। यसमा हामीले चाहिँ दुविधा नराखे हुन्छ।
त्यसो भए अहिले तपाईँहरूको त्यो पराजय चाहिँ केवल चुनावी हार हो कि यसले तपाईँहरूलाई कुनै राजनीतिक सन्देश दियो भन्ने ठान्नुहुन्छ?
अब यस्तो छ, यसमा त महसुस गर्नै पर्छ, महसुस नगरी हुँदैन। र अब यसलाई चाहिँ जनताले जुन मत दिए, हिजो यिनै पार्टीलाई पनि धेरै मत दिएको, 48 सालमा नेपाली कङ्ग्रेसलाई बहुमत दिएकै हो। अब तपाईँ त्यसपछि आउनुभयो भने 56 सालको निर्वाचन पनि नेपाली कङ्ग्रेसलाई बहुमत दिएकै हो, 51 सालमा ठुलो पार्टी नेकपा एमालेलाई बनाएकै हो, 64मा गएर चाहिँ नेकपा माओवादी केन्द्रलाई ठुलो पार्टी बनाएकै हो र 74मा आउँदाखेरि झन्डै 2/3 मतको सरकार अथवा 2/3 मतको चाहिँ नेपाली नेकपा एमालेलाई दिएर सरकार बन्ने मौका पनि दिएको। त्यस कारण चाहिँ जनताले हिजो पनि नदिएका त होइनन्। त्यस कारण यसमा हामी अहिले एकदम एउटै टुङ्गोमा पुग्ने र चाहिँ अहिलेको मत नै यो अन्तिम मत हो र चाहिँ अब जनताले यसपछिको निर्वाचनमा पनि यही किसिमले आउँछ भन्ने पनि छैन। योभन्दा अझै बढी पनि ल्याउन सक्ने हुन्छ यही पार्टीले, त्यो पनि थाहा छैन। तर के हो भने हामीले एउटा स्वीकार्नु पर्ने, जुन मत आउँछ त्यो जनताको मत, जनता न्यायाधीश हुन्, जनता जनार्दन हुन्। त्यस कारण चाहिँ उनीहरूले दिएको चाहिँ मतलाई हामी स्वीकार्नुपर्छ र त्यस अनुसारको चाहिँ हामीले आफ्नो चाहिँ भूमिका निर्वाह गर्नुपर्छ। कहिले सत्तामा रहन्छ, कहिले बाहिर रहन्छ, तर मुलुक र जनताप्रतिको आफ्नो जिम्मेवारी निर्वाह गर्ने कुरामा राजनीतिक पार्टीले कुनै बेला पनि पछि पर्न हुँदैन, कमी गर्न हुँदैन। यति मात्रै कुरा हो।
त्यो पुस्तान्तरणको बहस चलिरहँदा व्यवहारमा परिवर्तन देखाउन सकेनौँ, भुइँ मान्छेका मुद्दा छोडेर सत्ता र शक्ति अलिक प्यारो भयो कि हामीलाई भन्ने चाहिँ कति लाग्छ?
होइन, यस्तो हो, त्यसमा त कमजोरी भएको। मैले सुरुमै भने, तपाईँले प्रश्न गर्नुभन्दा पहिले मैले भनिसकेँ, पुराना राजनीतिक पार्टीहरू जसले सत्ता सञ्चालन गर्यो, सत्ता सञ्चालन गर्दाखेरि जुन ढङ्गले मुलुकलाई अगाडि बढाउनु पर्ने थियो त्यो बढ्न सकेन। तर एउटा कुरा फेरि त्यस तपाईँहरूमा के छ, म यसमा फेरि के भन्न चाहन्छु भने बहुदलीय व्यवस्था र गणतान्त्रिक व्यवस्था आइसकेपछि यो मुलुकमा केही नभएको पनि होइन। चाहे त्यो चाहिँ भौतिक पूर्वाधारको सडक सञ्जालदेखि लिएर भौतिक पूर्वाधारको निर्माणको कुरा होस्, चाहे सामाजिक सुरक्षाको भत्ता, वृद्ध भत्तादेखि लिएर एकल महिला भत्तादेखि लिएर दलितसम्मका चाहिँ अब सामाजिक सुरक्षाका कामहरू होस्, चाहे जनमानसमा चेतना जगाउनको निम्ति हक अधिकारहरू व्यवस्थित ढङ्गले जनतालाई दिनको निम्ति जुन संविधानको हामी धारा 16 देखि 48 लेखेका छौँ, त्यहाँबाट प्राप्त भएको चाहिँ हक अधिकार कुराहरू यसले चाहिँ हामीलाई नयाँ बाटोमा लग्यो। त्यो कुरामा त कमी होइन, तर मुलुकको समृद्धि, मुलुकको अग्रगमन, सुशासन कायम गर्दै यो देशको भ्रष्टाचारलाई अन्त्य गर्ने कुरामा चाहिँ कमी भएकै हो। त्यसकारण चाहिँ अहिले जनताले धेरै जनतामा खड्किएको कुरा पनि यही हो। त्यसकारण चाहिँ हामीले हिजो काम गर्दाखेरि कमी गऱ्यौँ, तर अब के हो भनेदेखि चाहिँ मैले यही भएर भन्ने गर्छु,
त्यो कमी गऱ्यौँ भन्दै गर्दा नि अहिले नयाँ दल खास गरी रासोपाप्रति जुन जनमत देखियो नि, आकर्षण देखियो, त्यो भने तपाईँहरूप्रति निराशाको मत हो अथवा उनीहरूप्रति आशाको मत हो? भए
होइन निराशा होइन। यसपटक चाहिँ अब यो मतमा के हुन्छ भनेदेखि तपाईँले 74 सालको निर्वाचन हेर्नुभयो भने नेपाली नेकपा एमाले कति, नेकपाको चाहिँ त्यति बेलाको संयुक्त उठ्दाखेरि हामी कति ल्याएको थियौँ, 174 ल्याएको थियौँ त, 175 ल्याएको थियौँ त, अहिले 183 अहिलेको जस्तै थियो त।
झन्डै झन्डै अहिलेको जस्तै अवस्था थियो।
जनताले मत दिने कुरोमा त त्यो त काम हेरेर, त्यो बेलाको समय हेरेर, त्यो बेला परिस्थिति हेरेर अनि आशले र चाहिँ आश र भरोसाले चाहिँ दिने कुरा हो। त्यस कारण चाहिँ अहिले यसरी मत आएको छ, यसलाई अन्तिम पनि नमानौँ। मैले भने नि योभन्दा बढी पनि फेरि आउन सक्छ अर्को, आज अबको 5 वर्षपछिको निर्वाचनमा राजसभाले योभन्दा बढी पनि ल्याउन सक्छ। अब कामको मूल्याङ्कन जनताले गरिसकेपछि योभन्दा घट्न पनि सक्छ।
त्यसो भए यो अस्थायी हो कि स्थायी?
त्यस कारण चाहिँ अब अस्थायी होइन। तपाईँले चाहिँ 2074 सालको निर्वाचनलाई अस्थायी र थायी के मान्नुहुन्छ? नेपाल कम्युनिस्ट पार्टीले अथवा चाहिँ दुईटा संयुक्त पार्टीले ल्याएको मत पछि हामी 2075 जेठ 3 गते एउटै पार्टी नेपाल कम्युनिस्ट पार्टी बन्न पुग्यौँ, त्यो मतलाई तपाईँ के भन्नुहुन्छ? अस्थायी पनि होइन, त्यो थायी पनि होइन, जनताको न्यायालयबाट प्राप्त गरेको निर्णय हो।
तपाईँहरूकै कमजोरीकै कारण नयाँ दलको उदय भएको हो भन्ने कुरामा तपाईँ कति सहमत हुनुहुन्छ?
अब यस्तो छ, उदय हुने कुरा र चाहिँ अब विलय हुने कुरा त्यो त आफ्नो ठाउँमा छ। मैले भनिसकेँ, दोहोऱ्याएर के भनिराखौँ, हामीले हिजोको दिनमा गरेको कमी कमजोरीको कारणले, राज्य सत्ता सञ्चालनमा भएको कमी कमजोरीको कारणले, कमीको कारणले यो अवस्था सिर्जना भएको, विकल्प खोजे।
मतदाताले विकल्प खोजे।
त्यसकारण चाहिँ यसमा कसको कमजोरी, कसको चाहिँ एकदम ठुलो चाहिँ उपलब्धि भन्ने कुरा चाहिँ त्यो आफ्नो ठाउँमा छ।
तर के छ भने अब हामी एउटा कुरामा जानुपर्ने हुन्छ, चाहे हामी प्रतिपक्षमा रहौँ या सत्ता पक्षमा, सत्ताको उन्माद पनि नलागोस्। अहिले चाहिँ धेरै मत ल्याउने राजनीतिक पार्टीलाई र पुराना राजनीतिक पार्टीहरू पनि प्रतिपक्ष हुनुहुन्छ, उहाँहरू पनि निराश नहुनुहोस्। हामीले अब चाहिँ मिलेर देश बनाउनुपर्छ, हिजोका कमी कमजोरी सच्याउनुपर्छ र चाहिँ मुलुकको हितमा ल्याइने, जनताको हितमा ल्याइने कुनै पनि कानुनी क्षेत्र होस्, कानुन होस् अथवा अरू विकास निर्माणका काम र मुलुकको समृद्धिको निम्ति ल्याइने बाटोको निम्ति हामीले सहयोग गर्नुपर्छ। र अब हेर्नुहोस्, यो देशमा हामीले सबै कुरा चाहिँ हाम्रो लडाइँ, सबै लडाइँ पुरा गरेका छौँ। अबको लडाइँ भनेको समृद्धिको लडाइँ हो। मैले यो कुरा पहिल्यैदेखि भन्ने गर्थेँ र हाम्रो नेताहरू, हाम्रो पार्टीभित्र पनि मैले कुरा उठाउने गर्थेँ। हामीले अब सबै कुराहरू पुरा गरेका छौँ, तर अब समृद्धिको लडाइँ लड्नुपर्नेछ। हामी मुलुकलाई समृद्ध कसरी बनाउँ त्यो बाटो मात्रै हिँडौँ र हामीले धेरै क्रान्ति सम्पन्न गरिसकेका छौँ। अबको क्रान्ति भनेको मात्रै आर्थिक क्रान्ति बाँकी छ, त्यसलाई पुरा गरौँ भन्ने मैले भन्ने गर्थेँ। त्यसकारण यो दुईटा कामको निम्ति, मुलुकको समृद्धि र आर्थिक समृद्धिको निम्ति हामी अब चाहिँ सबै कुरा छोडेर त्यो सङ्कल्प गर्नुपर्ने अहिले आवश्यकता छ। अहिलेका ठुला अहिले चाहिँ म बहुमत ल्याएको अथवा चाहिँ अत्यधिक धन्नै 2/3 मत ल्याएको पार्टीमा मेरो यही अनुरोध हो, तपाईँहरू अब एउटै कुरा सङ्कल्प गर्नुहोस्, यो मुलुकको समृद्धि र मुलुकको अग्रगमन, मुलुकमा सुशासन कायम गर्दै भ्रष्टाचारको अन्त्य, त्यो सङ्कल्प गर्नुहोस्, त्यो इच्छा शक्ति तपाईँ देखाउनुहोस् भन्ने मेरो अनुरोध छ। यति मात्रै कुरा हो।
अब तपाईँका संयोजकले विगतमा त्यो म्याजिक नम्बर भन्नुहुन्थ्यो क्यार, अब त त्यो पनि रहेन, नरहने भयो।
अहिले त्यो पहिला अब यस्तो छ, यो चाहिँ 2082 फागुन 21 को निर्वाचनमा जे आयो नि परिणाम, त्यसपछि पुराना कुराहरूलाई सम्झिरहने, पुराना कुरा दोहोऱ्याइरहनु पर्ने आवश्यकता छैन।
अब तपाईँहरू चाहिँ कसरी अगाडि बढ्नुहुन्छ, बढ्नुपर्छ?
अब हामी जाने कुरो त के छ भने कामको आधारमा हामी यो सरकारलाई समर्थन सहयोग गर्छौँ र मुलुक र जनताको हितमा ल्याइएका कामहरू र अब यो मुलुकको समृद्धिको निम्ति ल्याउन पर्ने कामको निम्ति हामी आफ्नो कार्यक्रम पनि दिन्छौँ र समर्थन गर्छौँ र सहयोग गरेर मुलुकलाई समृद्ध बनाउन, यो देशमा भएको भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्दै संसारको एउटा विकसित देश बनाउनको निम्ति हाम्रो चाहिँ सम्पूर्ण शक्ति त्यसमा चाहिँ हामी खर्चिने छौँ र त्यसको सँगसँगै अहिलेको सरकारलाई हामीले सहयोग गर्छौँ। यति मात्रै कुरा हो।
अघि तपाईँले कमजोरी हाम्रै हो भन्दै गर्दा त्यो धोइ पखाली त गर्नु पर्ला। अब तपाईँका संयोजक, सहसंयोजक लगायत तपाईँहरू चाहिँ नेतृत्व पुस्तान्तरणका लागि तयार हो अब चाहिँ
अब योभन्दा जनताले धोइ पखाली गरिसके, जनताले मत नदिएर अब तर हिजो चाहिँ लगातार 7 पटक जित्ने अब उम्मेदवारहरू अथवा हाम्रा नेताहरूलाई धोइ पखाली त गरिसके त।
कमब्याक गर्नका लागि?
मै 5 पटक जितेका मान्छे हो, अहिले चाहिँ म धोइ पखाली भएर आएको छु यहाँ त मेरो त निर्वाचनमा म त पराजित भएँ।
त्यही त अब पार्टीमा पनि पुस्तान्तरणका लागि तयार हुनुहुन्छ अब भन्नु सोधे।
यही नै हो। तर यसबाट के हो भने, यसबाट सुन्नुहोस् एउटा कुरा चाहिँ यसबाट के छ भने यसबाट हाम्रा नेताहरूले चाहिँ सिक्नुपर्छ र चाहिँ अब मैले हिजो जति कमजोरी गरेँ अब मैले त्यो कमजोरी दोहोऱ्याउनु हुँदैन र मेरो पार्टीले अथवा चाहिँ कुनै पनि राजनीतिक पार्टीले कमजोरी दोहोऱ्याउनु हुँदैन भन्ने कुरामा चाहिँ नेता जानुपर्छ। तर चाहिँ अब सबै कुरा त जनताले आफ्नो मत दिइसकेपछि एउटा फैसला गरिसक्यो, त्यो फैसला अनुसार चाहिँ हामी अघि बढ्ने कुरा हो
त्यो भने पुस्तान्तरणका लागि पनि तयार हो तपाईँहरू अब चाहिँ?
होइन। अब यस्तो छ, त्यसमा त तयार हुनुपर्छ। तर अब के छ भने पुस्तान्तरण मतले हुन्छ कि हुन्न भन्ने कुरो पनि छ है। उमेरको हिसाबले हामीले चाहिँ जति बेला पनि उमेरको कुरा गरेका छौँ। आज उमेरको कुरा गऱ्यो भने 79 वर्षको जो के अरे चाहिँ डोनाल्ड ट्रम्प चाहिँ अमेरिकाको राष्ट्रपति छ। हिजो 69 वर्षको 79 वर्षको चाहिँ जो बाइडेन चाहिँ 83 वर्षसम्म राष्ट्रपति पनि भएको हामीले चाहिँ उदाहरण देखाएका छौँ। चाहे भारतको चाहिँ नरेन्द्र मोदीको कुरा हो जो 75-76 वर्षको हुनुहुन्छ, चाहे रुसको पुटिनको कुरा गर्नुभयो भने 75-76 वर्षको हुनुहुन्छ, चाहे चिनको चाहिँ सी जिनपिङको कुरा गर्नुभयो भने झन्डै चाहिँ 74-75 वर्षको हुनुहुन्छ। त्यो मात्रै होइन, मलेसियामा 25 वर्ष शासन सत्ता सम्हालेर महाथिर मोहम्मद जसले चाहिँ 78-79 वर्षको उमेरमा चाहिँ 80 वर्षको उमेरमा उहाँले चाहिँ केही आफ्नो विश्राम लिनुभएको थियो, तर त्यही बुढो मान्छेले चाहिँ देश बनाउनु भयो, मलेसिया बनाउनु भयो।
तर
तपाईँले चाहिँ सिङ्गापुरको ली क्वान युको कुरा गर्नुभयो भने उहाँ पनि 75 वर्ष काटेको मान्छेले सिङ्गापुर बनायो।
अब
तपाईँले पार्किङ चुको चाहिँ कुरा गर्नुभयो कोरिया भन्दाखेरि चाहिँ धन्नै 77-78 वर्षको मान्छेले चाहिँ कोरिया बनायो। उदाहरण छन् है, मैले फेरि त्यही बुढोमा चाहिन्छ भन्न खोजे होइन, तर के छ भने उमेरको हदले मात्रै पनि होइन, त्यो भावनाको कुरा हो, त्यो चाहिँ एउटा चाहिँ इच्छा शक्तिको कुरा हो, एउटा सङ्कल्पको कुरा हो। मुलुक निर्माण गर्छु भन्ने सङ्कल्प भयो भनेदेखि उमेरले छेक्ला जस्तो लाग्दैन, तर पुस्तान्तरणको जुन कुरा आछ त्यसमा पनि हामीले ध्यान पुर्याउनुपर्छ।
त्यही त, अब युवा मतदातालाई आकर्षित गर्न त्यो नाराले मात्रै त पुग्दैन होला, काम पनि चाहिएला नि।
होइन, यस्तो छ। अब यसमा चाहिँ त अहिले हामी अरू केही कुरा गरेर अहिलेको जुन निर्वाचनमा अत्यधिक सिट जितेर भनौँ न अहिले जुन सरकार बन्दैछ त्यसको बारेमा अब हाम्रो अब बालेन शाहकै कुरा गरेर 35 ननाकेको व्यक्ति आउनुभएको छ। अब यो एउटा हाम्रो लागि गौरवको कुरा पनि हो। ठिक छ, पुस्तान्तरण त अब हामी सुरु गरेका छौँ नि त, त्यस कारण त अब यो आवश्यकता अनुसार पार्टी नेतृत्वमा पनि त्यही ढङ्गले चाहिँ पुस्तान्तरण गर्नु पर्यो। अब हामी त राज्य सञ्चालन गर्नलाई हामीले थाहा पाएसम्म प्रधानमन्त्री अब बालेन नै हो भन्ने कुरा सुनेका छौँ। त्यस कारण चाहिँ हामीले यी यसलाई के भने जनमत अनि त्यसको सँगसँगै अहिलेको परिस्थिति, आवश्यकता र चाहिँ अहिले घटनाक्रमले पनि त्यो अगाडि ल्याइसकेका छ र यसमा हामी चाहिँ त्यही ढङ्गले अगाडि बढ्नुपर्छ।
तपाईहरु मात्रै होइन, अरू वामपन्थी दलहरूको अवस्था पनि कमजोर देखियो। कम्युनिस्ट आन्दोलनको खास चाहिँ मुख्य समस्या नेतृत्वकी नीति।
अब नेपालको कुरा गर्नुहुन्छ भनेदेखि हामीले जनताको बहुदलीय जनवाद जुन ल्यायौँ त्यो नीति एउटा संसारको कम्युनिस्ट आन्दोलनलाई रिअर्गनाइज गर्ने एउटा चाहिँ कार्यक्रम थियो। त्यसले पनि हामीलाई धेरै ठुलो सहयोग गर्यो। र अहिले तपाईँहरूले ठ्याक्कै भन्दाखेरि नीति कि नेता भन्ने कुरा गर्दाखेरि चाहिँ अहिलेको कमजोरी चाहिँ नेताबाटै भएको हो। हामी नीतिमा कमजोर छैनौँ। र त्यो मार्क्सले 1848मा मार्क्सिजमको चाहिँ प्रतिपादन गर्दा उहाँले घोषणापत्र जारी गर्दाखेरि के भन्नुभएको छ भने त्यो देशको विशिष्टता अनुसार कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ र यो एउटा विज्ञान हो, त्यो समय सापेक्ष चल्छ र सृजनात्मक एउटा चाहिँ बाटोमा जानको निम्ति कम्युनिस्ट मेनिफेस्टो अथवा कम्युनिस्ट सिद्धान्त त्यो देशको आवश्यकताले चल्ने हो भनेर भन्नुभएको छ। त्यसकारण चाहिँ कतिले एउटा रेडिकल हिसाबले गयो होला, उत्तर कोरियाको म उदाहरण दिन आवश्यक ठान्दिनँ, तर हामी एउटा के बहुदलीय प्रतिस्पर्धामा गएर जनताको बहुदलीय जनवादलाई स्वीकारेर हामी समाजवादसम्म पुग्ने लक्ष्य लिएर अगाडि बढ्यौँ। त्यसले हाम्रो राम्रै पनि भयो। त्यस कारण चाहिँ नीतिगत रूपमा त हामी अब कम्युनिस्ट आन्दोलनलाई अथवा चाहिँ कम्युनिस्टको सिद्धान्तलाई समय अनुकूल पनि हामीले त्यही ढङ्गले अगाडि बढाउँछौँ। तर यसमा मात्रै के हो, एउटा श्रमजीवी सर्वहारा व्यक्तिको चाहिँ एउटा अधिनायकत्वमा श्रमजीवी वर्गमा चाहिँ त्यो अधिनायकत्व हुनुपर्छ भन्ने कुरो चाहिँ फेरि हो। त्यस कारण चाहिँ त्यसैमा रहेर काम गर्छौँ। अहिले चाहिँ धेरै कमजोरी चाहिँ नेतृत्व तहबाटै देखियो, कमी चाहिँ भएकै हो। यसमा चाहिँ हामीले रियलाइज गर्नुपर्छ। अब कति कसको कति अंश छ आफ्नो ठाउँमा छ, तर नेतृत्व तहबाट चाहिँ कमी रहँदाखेरि त्यसैलाई चाहिँ अलि बढी उजागर पनि बढी गरियो, मिडियाले पनि त्यसलाई चाहिँ अलि बढी उछाल्ने काम पनि भयो, कमजोरी पनि सँगसँगै भयो। त्यसले गर्दाखेरि यो अवस्था आएको हो र अब यसलाई चाहिँ रिफर्म गर्न सकिन्छ कम्युनिस्ट आन्दोलनलाई।
अहिले त्यसो भन्ने हो भने अहिलेको परिणाम तपाईहरुलाई सामान्य झड्का हो अथवा चाहिँ गम्भीर चेतावनी?
होइन, यस्तो नि, अब चेतावनी नै हो, झड्का मात्रै होइन, चेतावनी पनि हो। नेपालको कम्युनिस्ट आन्दोलन तपाईँ आज हेर्नुभयो भने धेरै तल पुगेको छ। तर एउटै कुरा छ, मैले पाएको चाहिँ आन्तरिक जुन खालको चाहिँ भावना हो जनताको, दल परिवर्तन गरेका छैनन् तर मत परिवर्तन गरे, त्यसले गर्दाखेरि यो मत आएको हो। तर एमालेका कार्यकर्ता, एमालेका सङ्गठन यथावतै चलेका छन्, कङ्ग्रेसको सङ्गठन यथावतै चलेका छ। त्यसमा केही केही कमी त भएको छ, केही यताउता प्रवेशको कार्यक्रम भएको छ। अहिले तपाईँ हेर्नुभयो भने मैले सुनेको, मैले त सबै गणना गरेको छैन, 82 जना सांसद त नेकपा एमालेको, नेपाली कङ्ग्रेसको, हिजोको चाहिँ अरू राजनीतिक पार्टीको त्यहाँबाट चाहिँ प्रवेश गरेर गएर त्यसपछि हिजो बेस एउटा राजनीतिक ठाउँबाट उहाँहरू उठ्नुभयो, अहिले चाहिँ रासोपामा गएर सांसद बन्नुभयो भन्ने मैले सुनेको छु। त्यस कारण चाहिँ आखिरमा बेस त चाहिँ राजनीतिक रूपमा चाहिँ यही राजनीतिक पार्टीले नै बनाइदिएको हो। त्यस कारण
भनेको दल नयाँ, सांसद चाहिँ हाम्रै हुन् भन्नु खोज्यो।
होइन भन्न होइन, त्यस्तो होइन। अब त दल त उहाँहरूले परित्याग गरेर गइसक्नुभयो, त्यो दलको सदस्य बनिसक्नुभयो भन्न खोजे नि। अब त्यस्तो पनि छ, तर अब मत मात्रै गएको पनि छ भन्ने मैले उदाहरण दिन खोजेको। उहाँहरूले दिएको भावना अनुसार चाहिँ हामी पार्टी परिवर्तन गर्दैनौँ, मत परिवर्तन गर्छौँ भन्ने कुरालाई मैले थोरै जोड्न खोजेको यहाँ। तर उहाँहरू जुन जानुभएको छ, हाम्रो शुभकामना छ, उहाँहरूले चाहिँ देशको भोलिको चाहिँ भविष्य र नेपाली जनताको चाहना, भावना र आवश्यकता पुरा गर्ने गरी काम गर्नुहोस्, हाम्रो यही शुभकामना हो।
अब नयाँ सरकार बन्दै पनि छ क्यार, राजनीति लयमा अगाडि बढ्छ भन्नेमा कति विश्वस्त हुनुहुन्छ?
बढाउनुपर्छ।
यसमा चाहिँ हामी अरू कुराहरू अहिले सोच्ने, कुनै खालको टिप्पणी गर्ने र चाहिँ असहयोग गर्ने गर्नु हुँदैन, किनकि मुलुक फेलियर हुन्छ। पहिलो कुरो त मुलुक हो। हामी त 5 वर्षपछि फेरि आउँला नआउँला, जितौँला नजितौँला, जनताले मत देला नदेला आफ्नो कुरा हो, तर मुलुक चाहिँ सफल हुनुपर्छ। मुलुक सफल हुनुको निम्ति हामी सबैले सहयोग गर्नुपर्छ र सबैको चाहिँ त्यसप्रति सद्भाव चाहिँ चाहिन्छ।
त्यही त एउटा
यति मात्रै कुरा हो कि हामी अहिले अलिकति चाहिँ नेपाली जनतामा खास गरेर अलि राजनीतिक विश्लेषकहरू र चाहिँ पुराना राजनीतिज्ञहरू र चाहिँ अलि बौद्धिक क्षेत्रका मान्छेहरू अलिअलि केमा डराएको छन् भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय परिस्थितिबाट यो मुलुक कुनै खालको चपेटामा नपरिदियोस् र मुलुकले भोलि कुनै दुर्भाग्य भोग्न नपरोस् भन्ने एउटा चाहिँ चर्चा, एउटा चाहिँ मान्छेहरूमा त्रास उत्पन्न भएको देख्छौँ हामीहरू, होइन?
त्यो त्रास चाहिँ किन उत्पन्न भयो?
अब तपाईँ हेर्नुहोस् न, तपाईँले चाहे भेनेजुएलाको उदाहरण हेर्नुहोस्, चाहे अहिले सिरियाको उदाहरण हेर्नुहोस्, चाहे हिजो चीन र अमेरिकासँगको चाहिँ सम्बन्धमा चाहिँ ट्यारिफ लगाउनेदेखि लिएर यी सबै कुराहरूमा चाहिँ त्यो शक्ति राष्ट्रहरूको आफ्नो होटबाजीको कुरा गर्नुहोस्, यी सबै कुरा छन् नि। तपाईँले हिजो चाहिँ आजभन्दा 4 वर्ष पहिला भएको चाहिँ बङ्गलादेश, 3 वर्ष पहिला भएको बङ्गलादेशको आन्दोलन के देखियो? आखिर कतैबाट गाइडेड रहेछ त? आखिर त्यहाँको चाहिँ त्यो गाइडेड भएको कारणले कहाँबाट गाइडेड थियो त्यो त सबैलाई थाहा छ। गाइडेड भएको कारणले आज निर्वाचन भयो, जम्मा 12% मात्रै त्यो चाहिँ आन्दोलनकारीको चाहिँ मत प्राप्त भयो। त्यसले पनि सङ्केत गर्छ। त्यस कारण चाहिँ शक्ति राष्ट्रहरूले आफूलाई चाहिँ कहीँ उभ्याउनको निम्ति कुनै ठाउँलाई चाहिँ भूमि प्रयोग गर्नेदेखि लिएर सबै काम गर्नु उनीहरूले खोजी गर्ने कुरा, त्यसको चाहना राख्ने स्वाभाविक हो। तर हामी अडिग हुनु पर्यो, हामी एक हुनु पर्यो र हाम्रो त्यो राष्ट्रको मुलुकको हितको निम्ति जुन शक्ति हो त्यो शक्ति चाहिँ हामी एक भएर जानु पर्यो, यति मात्रै कुरा हो। तर अलिअलि त्रास सबैमा के हुन्छ कि कुनै शक्ति राष्ट्रहरूले चाहिँ यहाँ आएर चाहिँ कुनै भोलिको दुर्भाग्य हामीले निम्त्याउनु पर्ने हो कि उनको कारणले हुँदा गर्दाखेरि भन्ने पनि मान्छेहरूलाई त्रास चाहिँ छ। तर हामीलाई त्यो लाग्दैन, हामी त्यो नलागोस् अथवा चाहिँ त्यो चाहिँ जुन नहोस् भन्नेमा हामी चाहिँ छौँ र चाहिँ हामी सबै त्यही ढङ्गले एक भएर जानु पनि पर्छ।
त्यसो नहोस् भन्ने चाहिँ तपाईँ लामो समयको राजनीतिज्ञ हो, अब यो दुई तिहाई नजिकको बहुमत धेरैले टिकाउन सकेनन्, तपाईँहरूले पनि टिकाउन सक्नु भएन।
हजुर,
अहिलेको यो दुई पात्रको एकता लामै जान्छ होला नि, होइन? दुई दलको एकता त नटिक्दो रहेछ।
अब हामी सबै परिस्थितिका दास हौँ। अहिलेको परिस्थितिमा यो विभाजन हुने फेरि टुक्रिने गर्नु हुँदैन, किनकि मुलुकमा ठुलो दुर्भाग्य हुन्छ, मुलुकले दुःख पाउँछ, नेपाली जनताले दुःख पाउँछन्। त्यसकारण चाहिँ उहाँहरू एक बार यो 5 वर्ष चलाउनै पर्छ र मुलुकलाई एउटा नयाँ निकास दिनुपर्छ। नेपाली जनताको चाहना चाहिँ नयाँ मुलुकलाई नयाँ निकास दिने कुरा हो, त्यसमा चाहिँ उहाँहरूले कमी गर्न पनि हुँदैन र त्यसमा हामी प्रतिपक्षले पनि मुलुकको भोलिको चाहिँ भविष्यको निम्ति आफ्नो सहयोग पनि दिनुपर्छ। त्यसकारण चाहिँ म अहिले केही भन्न सक्दिनँ, तर चाहिँ उहाँहरू एक भएर यो 5 वर्ष यो मुलुकको शासन सत्ता सञ्चालन गर्ने र मुलुकलाई समृद्ध मुलुक बनाउने र मुलुकलाई एउटा भ्रष्टाचार चाहिँ सुशासनमा चाहिँ लगेर भ्रष्टाचार मुक्त र सुशासनको देश र संसारको विकसित मुलुकको दाँजोमा पुग्ने काम चाहिँ उहाँहरूले गर्नुपर्छ। र एउटा कुरा तपाईँहरूलाई म भन्न चाहन्छु, नेपालमा म अब सुन्नुहोस्, अब गल्ती सबै गल्ती त होइन, हेर्नुहोस् है, यो भाष्य पनि तयार भएको छ, सबै गल्ती गर्यो।
तपाईँहरूले गरे जस्तो गल्ती चाहिँ उहाँहरूले दोहोऱ्याउनु हुँदैन भन्ने विश्वास छ।
मैले सुरुमै भने नि, बहुदलीय व्यवस्था गणतन्त्र आएपछि यो देशमा केही पनि नभएको, विकासै नभएको त होइन नि त, धेरै भएको छ। तर एउटा समृद्धिको बाटो र जसरी मुलुकलाई सुशासन दिनु पर्थ्यो, भ्रष्टाचार अन्त्य गर्नु, त्यसमा कमी भयो भन्ने कुरा मात्रै, त्यो पनि कमी भएको। त्यस कारण चाहिँ यो अब दोहोरिन हुँदैन। त्यस कारण चाहिँ म यति भन्न चाहन्छु। र अर्को कुरा त मैले भन्दाखेरि चाहिँ यो देशलाई यदि विकास गर्ने चाहने हो भनेदेखि हामीमा इच्छा शक्ति भयो भने संसारका कमै मुलुक छन् जति हामीसँग त्यो चाहिँ स्रोत छ, चाहे जलस्रोतको कुरा होस्, चाहे खानी खनिजको कुरा होस्, चाहे पर्यटकीय हिसाबले चाहिँ यो देशलाई विकास गर्ने कुरा होस्, चाहे कृषि उत्पादनलाई बढाउने कुरा होस्, हामीले यो देशलाई 3 वर्षभित्र एउटा समृद्ध मुलुक बनाउन सक्छौँ। हामीसँग त्यो स्रोत छ, तर परिचालन त्यसको चाहिँ अब विकास र चाहिँ सँगसँगै यो यसको रिसोर्स प्रयोग गरेर देशलाई चाहिँ एउटा समृद्ध बनाउने बाटोमा लाने चाहिँ योजना बनाउनु पर्यो। यति मात्रै कुरा हो।
अन्तिममा एक शब्दमा भनिदिनुहोस् त, तपाईँहरूको पार्टीले त्यो जनताको विश्वास गुमाइसक्यो कि फेरि शक्ति आर्जन गर्ने सम्भावना उत्तिकै बलियो छ?
अब होइन, हेर्नुहोस्, यसमा त मैले अघि नै पनि भनिसकेको छु, जनता जनार्दन हुन्, जनता न्यायाधीश हुन्, है, न्यायमूर्ति हुन्, उनीहरूले फैसला गर्छन्। तर एउटै खालको प्याटर्न तपाईँ कहिले पनि देख्नुहुन्न। हिजो काठमाडौँको मत के अवस्थामा थियो, कहिले तपाईँ 48मा सबै नेपाली कङ्ग्रेस थियो, 71मा आउँदा 51मा आउँदाखेरि नेकपा एमाले भयो, तपाईँ 64मा जाँदाखेरि नेकपा माओवादी भयो, फेरि चाहिँ तपाईँको 70मा पुग्दाखेरि नेपाली कङ्ग्रेस भयो, 74मा पुग्दाखेरि नेकपा एमाले भयो। त्यस कारण चाहिँ यो कुराहरू चाहे तपाईँ तराई हेर्नुहोस्, यी सबै कुराहरू अहिले व्यक्त गर्ने कुरा होइन। हामी निराश पनि छैनौँ, समयले ल्याउँछ, निराश पनि छैनौँ, तर जनताको पक्षमा, मुलुकको पक्षमा काम गर्नुपर्छ राजनीतिक पार्टीले, यति मात्रै कुरा हो।
समयले बताउला। हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका नेता सोमप्रसाद पाण्डे, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।